हेलो हेलो, धन्यवाद। नुवाकोट जिल्ला सचिव उमा तामाङज्यूलाई। तर आज उमा यहाँ मूलवासी 87औँ दिवस मनाइरहेकोमा सबैजनालाई म यहाँ उपस्थित भएका पदाधिकारी अनि अतिथिगणहरू, सदस्यहरू, वडा अध्यक्ष अनि गाउँपालिका अध्यक्ष, के अरे नगरपालिका अध्यक्ष सबैलाई म केही जनता गोपाल गुरुङले सहयोग गरेका, सङ्घर्ष गरेका एउटा केही सन्देश बताउन चाहन्छु। होस् त, धन्यवाद। जय मङ्गोल। धन्यवाद। आज 28औँ दिवस मूलवासी मानिरहेको क्रममा मैले बाध्यता भएर बोल्नुपर्ने कुरा दुई शब्द मात्रै भएको कारणले, किनभने आज पहिलोचोटि चुनावको भाग लिएर भने चुनाव लड्नु भएको मौकाको भेट यसै कारणले हो। 79मा मैले चुनाव लड्नुपर्दा किनकि म तल्लो गाउँमा जाँदाखेरि धेरै नै सङ्घर्ष भएको थियो, तर सबै अब अरूहरूले माओवादी एमाले काङ्ग्रेस बसेर चाहिँ प्याक गरेर सङ्घर्ष कष्ट गरिरहेको रहेछ। त्यस कारणले म फर्केर आएर माथिल्लो गाउँमा तिनवटा ठाउँमा चाहिँ मैले धेरै दुःख धेरै सङ्घर्ष भोगेको छु र यसै चुनावमा मैले रात दिन दिन नभनिकन धाउँदा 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 भन्दा पनि एउटा मान्छेले मलाई के भन्नुभयो भने, तिमीले 10 करोडभन्दा 10 भन्दा लाउन सक्दैन भाइ, त्योभन्दा म लग्यो भने मेरो काम गर्छु भनेको। मेरो त्यस गर्दा गर्दा मैले सङ्घर्ष भोगेको अनुसारले तर 90 मत, 90 91 92 मत भइसकेको रहेछ। त्यस कारणबाट चाहिँ उनले अहिले मलाई तिमी नै बिग्रियो भनेर भनिरहेको छ। आज म किन यहाँ उपस्थित हुन आयो भने 28औँ दिवस मनाउने कार्यक्रमको कुल मङ्गोल साथी, मङ्गोल प्रेमिकाहरू, मङ्गोल मूलवासी सन्तानहरूसँग भेट्नको लागि मेरो कला र गला, मेरो बोली वचन सुनाउनको लागि, मेरो केही कुरा राख्नको लागि यहाँ उपस्थित गर्न आएको थियो। र आज भोलि भोलि भन्दै अहिले प्रदेशको सङ्घीय चुनाव पनि आइरहेको छ। कसरी जाने हो, कसरी के गर्ने हो, कुन बाटो जाने, कुन आधारमा जाने भन्ने कुराहरू तपाईँहरूको ठाउँमा त होला। काशीमा लोचन र उहाँ प्रतीक्षा भएको र पुष्कर तामाङ छु, के चन्द्र लोचन छु। तपाईँहरू सचेत भएर पहिला जस्तो होइन, 79को जस्तो होइन कि अहिले चाहिँ मङ्सिर 4 गतेका चुनाव भइरहेको सङ्घीय चुनाव, प्रदेश चुनावमा चाहिँ, सङ्घ चुनावमा चाहिँ तपाईँहरू अगाडि बढेर मेरो गाउँमा मेरो टोलमा चाहिँ छिट्टै आइदिनु होला अनुरोध गर्न चाहन्छु। मेरो दुई शब्दहरू यही गर्न चाहन्दै म विष्णु तामाङ जिल्ला सदस्य वडा सदस्यमा भाग लिएका वडा सदस्य विष्णु तामाङ दृष्टिविहीन बिदा भए। होस् त, धन्यवाद।